जीवनमा सबै कुरा बिर्सिए पनि कसैले लगाएको गुण कदापि नभुल्नुहोस्। कसैले तपाईमाथि गरेको विश्वास, कसैले तपाईमाथि गरेको भरोसा, कसैले तपाईमाथि गरेको त्याग, तपाईमाथि गरेको समर्पण जीवनमा भुल्नु हुँदैन। हेर्नुहोस्, गुण भन्ने कुरा जीवनभरि कसैले कसैलाई लगाइरहन सक्दैन। तपाईलाई दुःख परेको बेलामा मैले एकपटक सहयोग गर्न सकौँला, तर पटक पटक तपाईको दुःखमा म सहयोगी नबन्न सक्छु। मेरो समयले नभ्याउन सक्छ, मेरो परिस्थिति त्यस्तै हुन सक्छ, त्यो खालको वातावरण सिर्जना नभएको हुन सक्छ। तर अधिकांश मानिसको चाहिँ स्वभाव र सोच के हुन्छ भने, मलाई उसले सहयोग गरिरहनु पर्छ, मलाई उसले किन सहयोग नगरे, हिजो त मलाई यस्तो राम्रो गर्थ्यो, आज किन नगरे, हिजो मेरो लागि ज्यान दिने मान्छेले आज किन परपर भएको, अरे यार ऊ त पुरै चेन्ज भएछ। यो खालको स्वभाव र सोच भएका मानिसहरू तपाई हाम्रो वरपर प्रशस्तै हुन्छन्। मैले सुरुमा पनि भने, जीवनमा सधैँ सधैँ गुण लगाइरहन, सहयोग गरिरहन सक्दैन। एकपटक सक्ला, दुई पटक सक्ला, तर सधैँ कसैको लागि समर्पित भइरहन सक्दैन। त्यो कुरालाई तपाई हामीले बुझ्नुपर्छ। तर हामीमा के छ, हिजो गरेको थियो आज गरेन, हिजो त्यति राम्रो साथीले आज परेको बेलामा मलाई हेल्प गरेन। हामी यो बुझ्ने कोसिस गरिराखेका हुँदैनौँ कि त्यो साथीको जीवनमा आज कस्तो घटना घटिराखेको छ। हिजो म दुःखमा भएको बेलामा उसले सहयोग गर्दै गर्दा उसको जीवन कस्तो थियो र आज फेरि मेरो जीवनमा दुःख आइराख्दाखेरि चाहिँ वास्तवमा उसको जीवनमा कस्तो घटनाहरू घटिराखेको छ। हामीलाई आफ्नै पीर ठुलो लाग्छ, हाम्रो आफ्नै समस्या ठुलो लाग्छ, आफ्नै वेदना ठुलो हुन्छ हामीलाई, आफ्नै घाउले हामीलाई बढी पोल्छ। हामी अरूको घाउको, अरूको चोटको, अरूको पीडाको, अरूको सङ्घर्षको हामीलाई मतलबै हुँदैन, हामीलाई चासै हुँदैन, हामीलाई आफ्नै समस्या ठुलो लाग्छ। ओहो, मलाई जस्तो, मैले गरे जस्तो दुःख, मेरो जस्तो जीवनमा सङ्घर्ष, मैले जुन खालको सङ्घर्ष गरिराखेको छु, जुन यात्रा तय गरिराखेको छु, यस्तो यात्रा त कसको होला र, हाय हाय कति गाह्रो छ जीवन, हे भगवान भने जस्तो लाग्छ क्या। किन लाग्छ भने हरेक मान्छेलाई आफ्नो समस्या, आफ्नो सङ्घर्ष, आफ्नो कथा व्यथा नै सबैभन्दा दर्दनाक लाग्छ। हेर्नुहोस्, बडो डरलाग्दो लाग्छ, सहनै नसकिने जस्तो लाग्छ। तर हामीले अरूको जीवनलाई त्यसरी महसुस गरेका हुँदैनौँ, अरूको जीवनलाई त्यसरी हामीले मूल्याङ्कन गर्न सकिराखेका हुँदैनौँ कि आज मेरो जीवनमा यो खालको सङ्घर्ष मैले गरिराखेको छु, यो खालको दुःख गरिराखेको छु, यो खालको समस्याबाट म गुज्रिरहेको छु भने